मेरा फुल मेरा गार्डन भने जस्तै हेर्नु न साथी, यो फुल त अस्ति राखेको कि कस्तो मजाको देखेको हेर्नु न।
यो अन्डामा चाहिँ अन्डाको टोपिरहेको, यो
यहाँ हेर्नु न, भिडियो सुरु गर्न पासे नै हल्ला गर्नुभएको।
अन्डाको खोलमा चाहिँ कसले टोपिराखेको, म त छक्क अहिले पो तर्सेँ आफै क्या।
त्यो अन्डा खै त्यहाँको?
अन्डा यता हो है, फालिदिएको देख्दिनँ त,
आमामा फुलकुमारी, फुलै फुल, झ्यालैमा फुल, टाउकैमा फुल, अनि जिउमा चाहिँ आज फुल कहाँ गयो के?
जोस चलिरहेको।
झुक्किएर झुक्किएर।
यो सामान पनि राखेको रहेन अझै।
अनि हजुर बिना त अधुरो छ नि त सामानहरू पनि। हिजो हेर्नु क्रिसमस बल्ल बल्ल सिद्ध्याएर थकान हुनुभएछ।
हिजो अरे, हिजो त बल्ल बिरयानी, अस्तिको दिन मानेको होइन मान्छे।
म त दिमाग गइसक्यो अब, यो बिस्तारै बिस्तारै कम भइसक्यो।
यहाँ त ल्याउनु मात्रै पर्छ क्या, यो सजाउने हो कि के हो, खाँदैन त केकहरू पनि।
होइन त्यो तोप त अझै छ त त्यहीँनिर।
मैले रिफिल गरिदिएको फेरि त्यो जुस सक्नु भनेर क्या।
ए अँ, उहाँ कान्छाले मिठो पो हुँदो रहेछ भन्दै खाँदै हुनुहुन्थ्यो है।
यही जुस यो मिठो छ त, यो त उको हो नि त, पाइनएप्पलको राखेको मैले क्या, ओरेन्जको धेरै उ हुन्छ खाँदैन नि।
अँ अहिले त जुस मिठो र बाबाले पनि होइन यो चिज त के रहेछ भनेर सोध्दै हुनुहुन्थ्यो। खानुहुन्छ बाबा भनेको खाँदै हुनुहुन्थ्यो।
मैले पाइनँ, त्यो बेला र कुबेला भिडियो सुरु गर्छ।
अनि चटक्क आज त कपाल पनि के हो, आमै
अब चाहिँ यसो गर्नु पऱ्यो क्या, यो काममा यसो डल्ला बनाउँदा बनाउँदा छैन कपाल झुरिएर, अहिले कपाल बाटेको क्या, यसरी अलिक लामो पाराले गर्नु पऱ्यो भनेर अनि यो भेटेको थिएँ, यही गरेको।
पुरानो हिरोइन जस्तै देखिँदैछ है।
पुरानै हो यो, यो पुरानै हो यो, अहिलेको होइन नि यो। त्यहाँ जे भेटेँ त्यही गरेको मैले चाहिँ।
फुल फुल्यो भमरामा, फुल फुल्यो भमरामा, कुन्नी केमा भुले
चिया खानु पनि दिँदैन यार।
स्वर सुन्नु।
मैले यो 5वटै बालिरहेको छु, अब 1-2 दिन चाहिँ बालौँ, त्यहाँदेखि चाहिँ नो। 5वटा त एकैछिनमा सकिँदो रहेछ हेर न, अस्तिको एक पोका त अस्ति सक्यो। तर यो किन बाङ्गो छ है, हेर त, अलिक बाङ्गो बस्छ क्या यो, हेर न यो।
त्यो अनि क्रिसमस सक्यो नि त, अब के को सिधा बस्ने भनेको होला नि त नि। आ तिमीहरूको क्रिसमस सिद्धिहाल्यो, तिमीहरूको क्रिसमस सिद्धिहाल्यो भनेर भन्दै होला नि।
यो चाहिँ अलिअलि बाङ्गै रहेछ क्या। छ्या, यस्तो कच्चा सामानहरू यसो थिच्दा पनि अहिले गइजान्छ है फेरि।
तिमीहरूको क्रिसमस सिद्धिहाल्यो, आ यस्तो यो के हो सिधा भइराख्नु।
आज के खाने हो छ्या,
आज म केही यहाँ बनाउनु भ्याएको छैन, म त खै दाल छ, दालमा अब खै अन्डा खाने भनेको अन्डामा त हेर्नु न यहाँनिर।
दाल चाहिँ पकाएको रहेछ नि त, अन्डा होइन कि त्यो ऊ पकाउनु पर्छ क्या आज।
के छ दिदी?
त्यहाँ फ्रिजमा चिप्ली भेन्डी देखेको छु होइन, अनि भेनाहरूलाई चाहिँ पोक बनाउनु पर्ला।
डुल्लु भनिहाल। ओके, अल राइट All right.
अनि यो क्रिसमसको लछारोले क्या आमामा यति पोलेर मर्नु आँटेको छु।
के भएर के भयो फेरि?
थाहा छ योपल्ट कति चिसोले बिरामी भएर कति मिलियन पेसेन्टहरू चाहिँ जिपीमा छ अरे भनेर न्युज आइरहेको थियो क्या।
होला पनि है, यस्तो चिसो पनि बढ्दैछ नि त दिनौदिन। बाबालाई बाबा बाहिर नजानु है अब भनेर भनेको है।
यो अझैसम्म जागै छ नि, कति राम्रो नि, कस्तो राम्रो क्या यो त, कति मन परिरहेछ मलाई, केही नहुने क्या कति दिनसम्म त यो त।
कस्तो मजाको। अनि त्यहाँ
अझ यो त यस्तो यस्तो पनि हुन्छ, यो त बोर्ड मात्रै हो कि अलिक फक्रिन्छ पनि क्या यो।
अझै है पक्रिन्छ होला है त्यहाँ राख्दा राख्दा त्यो त।
यो मैले अस्तिदेखि ल्याउनु खोजेको थिएँ आस्थामा, मैले भेटिनँ कि, अनि अस्ति नै जाँदाखेरि त उमा रहेछ क्या यो त। म अस्ति दसैँ तिहारतिर नि मैले कति खोजेको नि, यस्तो राख्नु मनपर्छ, कस्तो राम्रो देख्छ नि त। अझ यो भास ठुलो छ क्या, यति यतिको छोटो भासमा राख्नु पाएदेखि अलि राम्रो देख्छ।
हजुर।
यो चाहिँ टिङ्ग्रिङ अग्लो छ क्या हाम्रो, पहिले किनेको भास हो यो, अहिलेको होइन।
तर राम्रो चाहिँ राम्रो देखाएको छ है दिदी, सुहाएको छ, सुहाएको छ, राम्रो देखाएको छ।
कस्तो राम्रो लाग्ने क्या, मलाई पनि मनपर्छ क्या यो त। यो पनि राम्रो छ, यो पनि नराम्रो भन्नु मिल्दैन, राम्रो छ। यहाँ फुलहरू छ, यो अस्ति उता राखेको उताको उतै रहेछ फुल, यता लिएर राख्नुपर्ने।
मेरा फुल मेरा गार्डन, मेरा फुल मेरा गार्डन भने जस्तै हेर्नु न।
कति राम्रो फुल, यो बाहिरको फुल हो यो, कस्तो राम्रो।
हो
अब त मऱ्यो होला नि।
बिचरा बोट त अब त लतरङ्ग भइरहेछ, नमज्जा भइरहेछ।
अनि यो कप केक राख्ने मगाएको, यी कस्तो राम्रो। यो चाहिँ अब प्रायः गुलियोहरू नखानेहरू छ क्या, म चाहिँ अस्ति क्रिसमसमा सजाउनु भनेर लिएको यो केकहरू।
बाबुले पनि खानु भएन, बा अगाएर हो कि।
त्यसले उनी एकदम हेल्थ कन्सियस भएर खानु खोज्दैन क्या। अब यो यतिकै रहन्छ रहन्छ नि, कुन दिन कुन दिन ढ्वाङ परेट हुन्छ
ला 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 ला। त्यहाँ मैले के के देखिरहेको छु
यो।
होइन, उता भर्याङतिर कहाँ त्यस्तो अल्छी लागेर भनेर हुन्छ।
आज त अल्छी लागिरहेछ साँच्चै।
अहिले म धराङ धुरुङ पारिदिन्छु नि फेरि।
के
त्यहाँ झोलाहरू देख्दैछु मैले, त्यहाँ खोल्नै पाएन।
त्यो कुरा चाहिँ नगर है, त्यो म मान्छेले पनि लाजै मर्नु भइसक्यो क्या।
यो काहीँ नभएको के थोत्रे थात्रे 10 पी 20 पीको किनेर यहाँ देखाउँछ हामीलाई, आँखा भुलाइदिएर भन्दै हुन्छ होला।
जे पाए।
लाज पो लाग्छ मलाई त।
हेर्नु है साथीहरू, तपाईँहरूको कमेन्टलाई यस्तो भन्दै हुनुहुन्छ, म चाहिँ कस्तो नाइस सेयरिङ भन्दै हुनुहुन्छ, nice sharing sister, nice video भन्दै हुनुहुन्छ है कमेन्ट। झात्रे भुत्रे भन्दै हुनुहुन्छ यहाँ दिदी चाहिँ। हेर्नु त किन आलस्य।
थाहा के जस्तो भइरहेछ मलाई त।
लु त्यो चिया खाएर फुर्ती देखाएर त्यो बाङबुङ भत्काउनु त।
सुतेको नि दिनेशले फेरि हिटर बनाउने मान्छे आएको रहेछ होइन,
अनि
यस्तो घोर निन्द्रामा सुतिराखेको रहेछु कि, अनि हिटर बनाउने मान्छे भनेको हो कि के भनेको, को आयो को आयो को आयो, एक्कासी निन्द्रामा बोलाउँदा त मान्छे बौलाइहाल्छ नि है। घोर एकदम एकदम मस्ती रहेछु।
आया
अनि त्यहाँदेखिको अनि सुत्नै नसकेको नि, अनि त्यहाँदेखि त त्यो भएपछि त लक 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 के भएछ भनेर भयो नि त। निन्द्रामा एक्कासी मान्छेलाई त्यसो भन्दा त्यस्तो हुन्छ। अनि त्यहाँदेखि नसुतेको, अनि त्यही भएर अलिक निन्द्रा पनि राम्रोसँग परेन, अनि झुङझुङ झुङझुङ हुँदै गरेको
हो, निन्द्रा नपरे जस्तो त भइरहेछ, आँखा धुम्म भइरहेछ नि त। त्यति चिया खाएपछि फुर्ती हुन्छ क्या, त्यो झोला दाराङ दुरुङ पार्नुपर्छ है। अघि सामान आएको, त्यो सामान त 9:30 बजीतिर होला हौ दिदी, 9 बजी कि 10 बजी आउँदै थियो है।
आएको। त्यो लास्ट हो, केही छैन त्यो साथी, के खोल्नु। यस्तो मैले यस्तो दियोहरू के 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 मगाएको छु क्या, तेल
लु नभनौँ के, हेरौँ के, त्यो नभन्नु, त्यो
राख्नेहरू मगाएको मैले, त्यो त केही होइन, त्यो अरू केही लुगै पनि छैन, केही पनि छैन।
नसुन्ने, त्यो उ गर्ने हो, हेर्ने हो के, मजाले हेर्ने हो। थाकेर थकेर के गर्नु, निद्रा नपुगेपछि हो नि साथीहरू।
लुगा
होइन अनि वाइन पनि छ त छेउमा त, कि वाइन खानुभयो क्या हो?
होइन, खाएको छैन। किन खानु मैले वाइन भोको पेटमा? म त पनि वाइन खाँदिनँ,
हेर्नु है, यहाँ हाम्रो त वाइन पनि बढी भएर त्यो क्रिसमस लागेर होला सबै बढी भएर उफ त्यसरी पो छ।
भेनाले खानुहुन्छ भरे।
अब भेनाले त्यसलाई व्यवस्थित गर्नुहुन्छ।
यो चाहिँ मैले फिल गरेको, साँच्ची भन्नुपर्दा त्यहाँ आधी आधी रहेछ होइन, फेरि एकचोटि पखाली गरी मैले यहाँ फिल गरेको।
हजुर,
स्माइली
के हाँस्नु हो?
कुरा गर्दा गर्दै बाबु पनि आइपुग्नु भयो क्या यहाँनिर, त्यो
मेरो त राम्रो छ नि।
स्माइली दाँतमा यहाँ झन्।
खिच्नै पाएन यहाँ उ खाने भनेर, रसभरी खाने भनेर।
मेरो स्माइल राम्रो छ नि। मेरो स्माइल राम्रो छ नि।
या
आफै राम्रो भन्छ क्या त धेर मिठो।
तपाईँले तपाईँको लिप लिक गर्नुहुन्छ?
कुन मोइस्चराइजर लाउनु?
तपाईँले यस्तो गर्नुहुन्छ होला नि।
छैन, छि, मैले कहिले गर्दिनँ, काकीलाई सोध्नु।
होला।
गर्नुहुन्छ होला, सोध्नु एकचोटि।
कुन मोइस्चराइजर लाउनु मैले?
जुन भयो भने लाउनु न, ड्राई स्किनको लागि लाउनु। ड्राई स्किन
होइन, कुन चाहिँ राम्रो हुन्छ नि त, कुन कम्पनीको
खोइ म त निभियाको छ।
फुपू भँदैको गफमा पुरा बिजी बिजी हुनुहुन्छ।
राम्रो राम्रोहरू भेटिन्छ नि त्यो बुट्सतिर।
भेटिन्छ
खायो अब सिधै उहाँको यति काम हो।
मोइस्चराइजरहरू किन्नु, तपाईँको ड्राई स्किनहरू सबै उ हुन्छ।
नि, सफ्ट हुन्छ।
फेस वासहरू पनि किन्नु न। फेस वास गर्नु अनि फेस वास गर्नु अनि ड्राई हुन्छ अनि मोइस्चराइजर लाउनु।
फेसवासले त मलाई राम्रै गर्दैन,
यसको सनस्क्रिनहरू लाउनु न,
सनस्क्रिन त जहिले हो त मेरो त।
मोइस्चराइजर लाउनु।
होइन मुस्कान पनि एक्लै एक्लै के ढिलो भन,
ल्याउ ल्याउ ल्याउ,
ल्याउ ल्याउ गर्नुहुन्छ क्या, कस्तो जहिले अल्छी गर्नुहुन्छ क्या।
लाजै पर्न। अल्छी होइन, देखाएको जस्तो हुन्छ क्या, लाज लाग्छ।
म अब आयो भने सामान सबभन्दा सुरुमा दाङ दुङ पारेर म राखिदिन्छु,
अब त आउँदैन, लास्ट त्यति हो। अब त छैन नि त, 10 पी 20 पी भेला बनाएर किनेको, त्यो पनि सक्यो, अब छैन, दाम छैन नि।
लिएर आउँछु ल, हेरिहालौँ है।
लु लु लु, ल्याउ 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 ल्याउ।
सामान चाहिँ यही हो कि साथी, हेर्नु न यहाँनिर अलिअलि छ त, अनि केही छ केही छैन भन्नुहुन्छ कि। अब यहाँ केही छैन होला त सामान, अनि केही सामान छैन भन्दै जहिले केही सामान छैन भन्नुहुन्छ।
फतफताउँदै
म अब सामान आयो भने म फालिदिन्छु यो सामान, दारुङ च्यातिदिन्छु।
दियो छ क्या, दियो। ठुलै पो रहेछ त पोका त।
ल अब चाहिँ
के के आएछ हौ, बिर्सेँ त म त, ब्यागहरू होला। ऊ त्यो हेर लेडी बर्ड क्या कति राम्रो देखेको, यहाँबाट हेर्दैछु कि कति राम्रो नि,
कस्तो पुङटुङ पुङटुङ परेको छ त नि आम्मा, पुङटुङ पुङटुङ पुङटुङ,
कति राम्रो क्या। ऊ त रातो जस्तो त डेलीहरूलाई बाबाले ब्याग पठाइदिनु भएको क्या,
कस्तो राम्रो त्यो ब्याग त
नेपालमै छोडेर गयो होला नि त्यसले।
लिएर जानुभएको होला कि के गर्नुभएछ?
हो र बिचरा पुङलुङ पुङलुङ बोकिने।
लु कुरा उ नगरौँ, मलाई यहाँ सामान हेर्नु हतार भइसक्यो, कम्ती टाइम भएन दिनभरि कुर्दा।
कहाँ खोलौँ नि,
त्यहाँ खोल्न सकिन्छ
खै कोनि यहाँ त
हो र?
लु कता सजिलो हुन्छ हेर्नु न त, कि त्यहीँ खोल्नु।
यहाँ त फुट्ने कुरा पनि पो थियो त, कस्तो पो आउँदैछ त।
चिसो लागेको नि, बाबालाई पनि चिसो लाग्दैछ।
अरे यस्तो पो भएको छ त, यो त के हो यो?
त्यहाँबाट अब विस्फोट भएको होला नि, निस्किन खोज्दैछ होला,
अच्छा के हो त यस्तो?
विस्फोट हुँदैछ होला, विस्फोट हुँदैछ होला, विस्फोट।
के हो यो? ए यो घरको सिन पो रहेछ।
के चाहिँ?
यसरी टाल्ने क्या, मेरो घर हो भनेर, it's my home भन्ने क्या।
ए
बिर्सी पनि जान्छु है।
कहाँको लागि हो त्यो? कहाँको लागि हो?
यतै हुँदै यसो रहर लागेर त्यत्तिकै मगाएको क्या अस्ति। ए यत्रो हेर न स्क्रु ड्राइभर कति राम्रो नि,
मजाको रहेछ नि। त्यो काठको हो क्या हो कि के प्लाईको हो?
काठको रहेछ। यहाँ एक दुईवटा उयोहरू मगाएको थिएँ क्या, नाइट ड्रेसहरू अनि ब्यागहरू थियो, अनि यस्तोहरू मगाएको छु क्या। केहरू बिर्सी पनि सकेँ यार म त। यो चाहिँ मलाई कस्तो मन परेको थियो क्या।
मै यसले पनि मार्केट दियो है।
ए कति राम्रो छ हेर न,
राम्रो। फेरि बाउले नै लिएर आउनु भएछ,
बाउले नै मगाएको क्या।
बाउले नै परेछ है यो चाहिँ फेरि। राम्रो रहेछ।
कस्तो पेट पो दुख्यो त हौ। यो पनि ऊ नै हो, के हो यो?
नाइट नै हो त्यो पनि, नाइटी नै जस्तो।
नाइट ड्रेसै हो यो,
आमामामै यो वान पिस हो।
नाइट ड्रेस हो यो। मलाई मन परेको क्या यो चाहिँ।
हो त्यो चाहिँ ठिक छ जस्तो छ है, त्यो चाहिँ ठिक छ जस्तो।
This is for me
त्यो पनि बाउले नै हो, होइन रहेछ।
होइन?
हो यो ठिक छ लु। हो यस्तो हाफ भयो भने चाहिँ लगाइहाल्नु नि त, लाउनु नि त एकचोटि।
ट्राई गर्नु कि के गर्नु? यो चाहिँ ब्याग हो क्या,
पुन्टुरे ब्याग त होइन कतै?
होइन अर्कै ब्याग, यस्तो खालको ब्याग मगाएको क्या
ए खै खै
केटीहरूलाई भनेर क्या। ए कस्तो राम्रो छ नि।
आमै कस्तो चिटिक्क परेको रहेछ।
अनि के हो यो?
त्यसको डोला होला नि त्यो।
डल्ला पनि ऱ्याप गरेको रहेछ। कस्तो राम्रो छ है यो।
अनि
अहिले चलेको ब्याग हो क्या युकेमा यो चाहिँ।
हो नि, डोला रे डोला।
केटीहरूलाई क्या व्हाइट कलरै सबैले मन पराउँछ नि त प्रायः।
अनि चट्ट साइडमा भिर्यो, टुङ टुङ पारेर अनि हिँड्यो।
यो चाहिँ यस्तो गर्ने रहेछ हेर न, एडजस्टेबल
सानो र ठुलो गर्ने होला नि त्यो।
रहेछ। ए राम्रो छ त। अनि मलाई चाहिँ फेरि यत्तिकै बोक्नु पनि मनपर्छ क्या। हेर न कति राम्रो रहेछ नि, कसको नाम छ भने।
अँ चिटिक्क परेको रहेछ त। कसको नाम छ है साथीहरू हेर्नु है नेपालमा अब यो ब्याग
यस्तो मगाएको क्या मैले दियोहरू।
कस्तो दियो भन्नाले बाल्ने ऊ
काहीँ नभएको दसैँ तिहारमा दियो नपाएर नपाएर यहीँ हुँदो रहेछ दियो। यी हेर न,
के चाहिँ कस्तो खालको
दियो होइन क्या त्यो, यहाँनिर उ गर्ने,
के हो है त्यो फेरि?
यहाँ राखेर सिन्का लाएर धुप बाल्ने रहेछ क्या यी।
ए आमा
यहाँ खसोस् भनेर। ए
हेर्नु है आगुम दसैँको लागि रेडी गरिसक्नु भयो सामान अहिलेदेखि नै।
यो चाहिँ मैले तेल राख्ने मगाएको थिएँ क्या। के के हो यो? तेल राख्ने सिसाको मगाएको थिएँ मैले।
त्यो पनि ठिकै छ
होइन यो सिसाकोमा भात देखिन्छ भनेर मगाएको। यस्तो त देखाइराख्नु जरुरी हुन्थेन। ए आएछ सिसाको।
हो र, सिसाकै हो।
अँ सिसाकै रहेछ। कस्तो मजाको छ क्या तेल राख्ने मोरी, कति राम्रो नि, क्या दामी क्या, कस्तो राम्रो नि।
आमै पुन्टुङ पुन्टुङ सामान त हेर्नु है साथीहरू।
यस्तो यस्तो सामान आइपुग्छ अनि हेर त,
अनि यस्तो सामान आउँछ अनि त्यसपछि नदेखाउने भन्नुहुन्छ कि साथीहरू, अनि सेयरै गर्न खोज्नुहुन्न।
हेर न यो पड्काउनुलाई यत्रो यत्रो हुन्छ क्या काममा। अनि मलाई कस्तो मनपर्छ त पड्काउँछु हेर न।
अब हेर्नु यहाँ अब अर्को खेला सुरु भयो दिदीको।
पड्किँदैन त आज त।
त्यो ऊ भएको होला। ए रामा आमै अहिले यहाँ आइपुग्नु होला है।
आउँछ त फेरि वार आउँछ नै जनताहरू फेरि। के भयो?
के भयो भन्दै अहिले यहाँ कुदेर आउनु होला नि फेरि।
ए यो
What's that? Paper हो?
ए पेपर राख्ने, कस्तो स्टाइलको पेपर राख्ने हेर न यहाँ,
राम्रो रहेछ त नि।
कस्तो राम्रो नि। यहाँ राख्ने नलडी जाने क्या ऊ।
स्वाट्ट गयो क्या। त्यही त, यो चाहिँ पेपर रोल राख्ने है साथीहरू, के होला भन्नु होला कि हेर्नु न, यस्तो यस्तो सामान पनि पाइन्छ त।
यस्तोहरू दियोहरू क्या यस्तोमा आएछ। के के मगाउँछु क्या म पनि काम पाउँदिनँ। ए यो त मैले उतो मगाएको बो क्यान्डल क्या। ए बो क्यान्डल कति राम्रो बो नि, कति राम्रो बो।
अरे हेर्नु यहाँ कस्तो मजाको पो रहेछ यो त।
मैले त उसको लागि मगाएँ क्या त्यो बाहिर फोटो खिच्नुको लागि चाहिँ, कति राम्रो। तर यो क्या सानो चाहिँ रहेछ, फोटोमा त ठुलो थियो कि यहाँ त सानो रहेछ, तर त्यति सानो पनि होइन है।
ठिकै छ, एक
एक्सेप्ट तिम्रो भाइरल ब्याग आयो फेरि,
फेरि आएको हो भाइरल ब्याग। राम राम राम, यसले चाहिँ दरै मार्केट लिने भयो जस्तो छ।
कस्तो कम्फर्टेबल छ यो ब्याग। अनि केटीहरूलाई कति राम्रो देख्छ नि त यो, देख्दैन भन त, कस्तो राम्रो छ नि त यो ब्याग त।
राम्रो देखिन्छ नि चटक्क त्यो वान पिस लायो, प्यान्टमा पनि राम्रो देखिन्छ,
अनि यहाँ किन्नु पाइँदैन, अनि के गर्नु। यस्तो राम्रो ब्याग हेर न, कति राम्रो छ क्या, राम्रो राम्रो छ क्या।
चिटिक्क परेको रहेछ।
ब्यागमा चाहिँ कोही सक छैन है।
दामी देखियो नि ब्याग चाहिँ साँच्ची नै।
के हो नि यो फेरि अमुनाको सामानहरू पनि के।
नगर्ने नगर्ने भन्नुहुन्छ, म कर गर्छु गर्नु न हो भनेर। गर्ने बेलामा पनि उहाँलाई अब के गर्ने, के पो भन्छ नि त्यो एउटा उखान, के अरे लगनको बेलामा हगन कि हगनको बेलामा लगन भने जस्तो है, त्यो ठ्याक्कै नबुझेँ कि। खोल्दा खोल्दै पो इमर्जेन्सी है भनेर गएर अब टोइलेट पो गरिराख्नु भएको छ। अब कतिखेर आएर खोल्ने हो, दाङदुङ पारिदिनु पर्ने जस्तो छ। अब कि सामानहरू आएछ भने म अब वेट गर्दिनँ, बाङबुङ खोलेर हेर्ने हो, चुपो लाएर बस्ने हो। अनि त्यसपछि यो चाहिँ तेलको भाँडा चाहिँ साह्रो पो मजाको रहेछ है। अनि यो सामान खोल्ने बेलामै तपाईँलाई चाहिँ अनि टोइलेट जानुपर्ने, सबै आउनुपर्ने।
तिमी रोकेर बस्छौ टोइलेट आयो भने?
म त सामान खोल्नु छ भने रोकी रोकी बस्छु, रोकी रोकी बस्ने हो।
म त सक्दिनँ त।
आया
कहाँ रोकिन्छ टोइलेट आएको कुरा।
यसो गरौँ न भन्यो, दिसा आउने पिसाब आउने सबै यतिखेर।
आयो नि सबै
के हो त्यो चाहिँ फेरि?
सबै खिद्रिङ मिद्रिङ छ क्या मेरो यो त यसपालिको त।
के हो काचाङ कुचुङ छ त सबै कार्टुन कार्टुनमा यत्रो यत्रो सामान।
कत्रो कत्रो कार्टुन। म त सकिनँ भयो, सकिनँ है सकिनँ। नक्कली मान्छेलाई के के चाहिन्छ।
नचाहिने सामान त छैन यसो हेर्दाखेरि चाहिँ है, चाहिने सामानहरू।
हैया चाँदीको रैया चाँदीको म त बाग्लुङ।
अरे भगवान् के रहेछ भनेको त ब्याग हेर्नु न,
कति राम्रो रहेछ नि।
तर अलि सानो भयो, अलिकति ठुलो भएको भए चाहिँ फेरि
यस्तै राम्रो सानो क्या म त
के गर्नु त्यो अब, कि त सानो मान्छेले बोकेर हिँड्नु पर्यो।
कस्तो क्युटी लाग्छ भने नि यस्तो त म त।
यस्तो छ क्या साथीहरू, हेर्नु न यहाँ, मान्छे ठुलो भए पनि मन चाहिँ के अरे मन पराउने चाहिँ त्यो बच्चालाई बोक्ने सामानहरू के हेर्नु न त्यहाँ।
ए ए कस्तो राम्रो क्या,
ल हेर्नु त यस्तो हुनुहुन्छ।
यति दामी आयो।
कहिले उमेर नखाने भयो दिदीको, उमेर नखाने दिदी। फेरि के हो,
ए धुप बाल्ने मगाएको हेर न, कस्तो राम्रो धुप बाल्ने।
के हो त्यो?
यहाँबाट सिन्का लगाएर यहाँ बाल्ने रहेछ क्या।
राम राम, के हो यो सबै? अनि यो पुरै पूजापाठको सामानहरू मात्रै छ त, के हो? ह्याङ्गरहरू मगाउनु भएछ, नमगाउनु है दिदी भनेको।
अन्त ब्यागै ब्याग आएछ सबै, 4-5वटा यस्तै यस्तो मगाएको छु क्या
ए व्हाइट कलरमा कि अरू अरू कलरमा?
वाइटमै।
व्हाइटमै? अँ एउटै हो,
ब्ल्याकमा त कति नराम्रो देख्दो रहेछ क्या, यस्तो अलिअलि डोरीहरू निक्लेको हुन्छ नि धागोहरू, त्यस्तोहरू पनि देख्दो रहेछ। मैले धेरै रिसर्च गरेर मगाएको क्या यो।
तर राम्रो चाहिँ ऊ नै हुँदो रहेछ नि, यसो हेर्दा त व्हाइट नै राम्रो देखिँदो रहेछ कि।
ए वाइट नै राम्रो क्या। तिमी पनि राख्ने भए राख नि त एउटा।
अझ यो त ऊ रहेछ नि त, के अरे व्हाइट अफवाला त्यो त अझ नि, अफ व्हाइटमा रहेछ नि त्यो त अझै।
के अफ वाइटमा कस्तो राम्रो रहेछ अफ वाइटको पनि नि, मन पऱ्यो भने राख नि तिमी एउटा।
दामी रहेछ।
कति राम्रो राम्रो क्या, सब केटीहरूलाई लगाउनुलाई क्या है, कस्तो राम्रो क्या केटीहरूलाई,
मैले पनि हेरिराखेको थिएँ। राम्रो मजाको हुन्छ नि यो त, कस्तो फ्यान्सी टाइपको छ नि त यो त।
कस्तो राम्रो राम्रो रहेछ हौ यो।
अहिले फेरि नयाँ त।
झन् अर्कै हो वाइटमा पनि, यो अर्कै वाइट, यो अर्कै वाइट, यो अर्कै वाइट रहेछ क्या। आफ्नो आफ्नो खालको राम्रो नि, डिजाइनमा पनि अलिकति अर्कै रहेछ क्या यो चाहिँ।
त्यही त
यो ब्यागहरू साह्रै राम्रो लागेको म त।
मजाको लागेको छ। म पनि एउटा राख्नु पर्ला नत्र जुन भए पनि।
ए कस्तो राम्रोहरू है, अच्छा लेकिन्छ अच्छा लेकिन्छ ब्यागहरू चाहिँ।
के गर्नु साथीहरू, अस्तिदेखि केही नलाने हेर नेपाल भन्दै हुनुहुन्थ्यो कि, तर के गर्नु मन न हो, यसो गएपछि केही लगिदिउँ भन्ने हुन्छ नि त। दिदीको फेरि आमै आफूलाई भन्दा पनि अरूलाई दिन के, यत्रो टाढोबाट जाँदैछौँ, यसरी गिफ्ट लगिदिनु पर्छ नि।
कस्तो राम्रो राम्रो ब्याग आएछ नि त मोरी,
ब्याग त चिटिक चिटिक परेको है साथी, साँच्ची नै भन्नुपर्दा टु बी अनेस्ट है, ब्याग चाहिँ मजाको बनाउनु भएछ।
कस्तो दामी दामी ब्याग आएछ। तर व्हाइट कलर किन भन्छ होला, व्हाइटै राम्रो हुँदो रहेछ क्या, यो अरू कलर राम्रै नहुँदो रहेछ। अरू कलरहरूभन्दा यो कलरै राम्रो देख्दो रहेछ क्या। त्यही भएर मैले यही बोकेको। अब मङ्सिर पुस माघको बेला गइँदैछ, उहाँ बिहे भइगयो भने भनेर क्या बोक्नु लागि।
आमामा हेर्नु है साथीहरू, यी
मेरो त त्यस्तो चाँजो बाँझो पनि छ फेरि।
साँझो बाँझो यसरी मिलाउनै जानुभएको छ।
मैले दुईवटा मगाएको थिएँ क्या यो खालको चाहिँ,
आमा ल हेर्नु, चाँजो बाँझो मिलाइहाल्नु भएको। बा उहाँ कसको हो? नेपालमा अब कहाँ बाजा बज्ने हो
अलि हेर्दा सिमिलर भए पनि डिफ्रेन्ट छ क्या, अलिकति डिफ्रेन्ट छ क्या।
है। राम्रो चाहिँ अलिकति ठुलो भएको भए
यो चाहिँ अर्कै खालको झुम्रुङ झुम्रुङ खालको,
त्यस्तैमा तर
त्यस्तैमा तर अलिक झुम्रुङ झुम्रुङ छ क्या।
ल हेर्नु त साथीहरू, यत्रो सामान रहेछ, यस्तो यस्तो सामान रहेछ, नो सेयरिङ रे। ल है, अब कमेन्ट गरेर भए पनि गाली गर्नु है दिदीलाई, सेयरिङ गर्नु है दिदी भनेर भन्नु है साथीहरू, नत्र त नगर्ने भन्नुहुन्छ। ठिक छ
आफूलाई एउटा अनि कति बोक्ने मान्छेलाई पनि भनेर क्या यही मन पर्यो।
ठिक छ ठिक छ। त्यही त कि आफ्नो लागि मात्र होइन कि सबैको लागि लिएर आउनुहुन्छ।
अनि
अनि साइज ब्याग भन, यो जुत्ता भन, जे पनि राम्रो छ।
यति रहेछ यही यो नाइट ड्रेसहरू यो त्यति हो, सकिएछ।
अरू हेरौँ न त नि, अब त्यो यत्रो त खोलिहाल्यो, त्यो एउटा चाहिँ किन त्यो पनि खोल्नु, अब हेर्ने हो त्यो पनि।
यस्तो यो कार्टुनले गर्दा धेरै ठुलो भएछ।
तेलको
ए कस्तो राम्रो क्या तेलको भाँडा,
कस्तो मजाको आएको रहेछ। अनि त्यो पेपर रोलको पनि राम्रो आएको रहेछ।
नेपालमा पनि छ नि यस्तै तेलको भाँडा, रक्सी राख्ने गरेको छ क्या त। नेपालमा पनि छ, तर के भन्छ नेपालबाट ल्याउनु रिस्कको कुरा हुन्छ नि त सिसाको भाँडा।
हेर्नु है साथीहरू, हो नि।
अनि यहाँ हो भने त अनलाइन मगाए कति सजिलो आइपुगिहाल्छ।
यो कलरले चाहिँ अलिक मार्केट लिएला जस्तो छ है, त्यो हजुरले अहिले खोलिराख्नु भएकोले चाहिँ।
कुन कलरले यो यसो नुहाउँदाखेरि फुत्त लाउनु भनेर यो चाहिँ मेरै लागि मगाएको होइन। यो चाहिँ अब गिफ्ट भइहाल्यो, यो मेरो लागि मगाएको, यो मेरो लागि मगाएको, अनि यो चाहिँ गिफ्ट भइहाल्यो, अनि यिनीहरू सबै गिफ्ट भइहाल्यो।
ओके छ। ल है साथीहरू, गिफ्टहरू उहाँ देख्नुभयो नेपाल यत्तिकै।
अनि यो मेरो लागि हो।
अनि नेपाल जाने भन्ने मात्र कहाँ सजिलो रहेछ त। यस्तो छ, नेपाल जाने भनिसकेपछि त्यही अनुसारको सपिङहरू यता।
गाह्रो छ नि अब सामान आउँदैन, यो पनि राख्नु पऱ्यो क्या, के के लगाएर जानु मिल्छ नि, राख्नु आफ्नो के के।
यो पनि राम्रो रहेछ है, टिकटिके पनि।
यो चाहिँ वान पिस मात्रै हो क्या यो।
लु लाउनु त, त्यो लगाइहाल्नु त। हेर्नु न साथीहरू, जहिले रातोलाई इग्नोर गर्नुहुन्थ्यो कि अहिले फेरि हेर्नु रातो आमा झललल बलिराख्नु भएछ।
झलला
खै यता हेर्नु त, आमै खत्ता देखेँ, खत्ता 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 देखियो नि त, यो त
झलला खतरा देख्यौ, झलला
खतरा देखियो नि त। सुहाएन त्यसमा त्यो
झलला। यसमा चाहिँ कुन चाहिँ, यसमा सुहाउने चाहिँ यो हो नि।
कपाल हेर्नु न, फुर्के कपाल हेर्नु भएको।
झलला अब यो खिच्छ कि खिच्छ भनेपछि त खिच्नु परेन।
ल त्यो भयो। त्यो सेतो सेतो यसो साइड गर्नु त, क्रस लगाइहाल्नु त एउटा। हो त्यो चाहिँ दामी।
कस्तो राम्रो छ है यिनीहरू, बाफ्रे कस्तो दामी छ क्या यो।
म एउटा राख्ने भयो अब, जुन भए पनि मलाई मन पर्यो, दामी देखियो।
झाला झाला झाला
मलाई त्यही लिनु पर्ला, मलाई मन पर्यो।
कस्तो राम्रो नि यो। यसको चाहिँ डोरी राम्रो रहेछ क्या।
मलाई मन पर्यो, म एउटा राख्छु।
ल ल साथीहरू, आयो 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 ब्याग आयो है ब्याग आयो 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 आयो। अमुनाको अन्तिम सपिङ आयो, अमुनाको अन्तिम सपिङ आयो साथीहरू, आयो है आयो। ए
हेर्नु है, झोला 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 कुमारी है उहाँ चाहिँ, झोला कुमारी हुनुहुन्छ,
ए अमुनाको अन्तिम सपिङ आयो साथीहरू। लु हजुरहरूलाई कुन मन पर्यो भने अहिले नै अग्रिम बुकिङ गर्नु होला होइन।
झोला कुमारी,
के चर्ती कला के नाटक भन्नुहुन्छ होला। आयो अब मङ्सिर पुसको बेलामा नेपालमा गइँदैछ, पार्टी उटी होला होइन, बिहाबारीमा बोक्न त कस्तो मजा छ होइन साथीहरू।
झोला कुमारी है साथी।
अनि यो पनि एउटा होइन दुईवटा होइन ती तिनवटा किनेको छु मैले मात्रै बोकेर भएन, साथीभाइ नरनातालाई पनि चाहियो। अनि धेरै आफन्तलाई सम्झिने मान्छे म, त्यसले गर्दाखेरि मलाई चाहिँ अब यो पनि क्युटी क्युटी लाग्यो होइन। अनि यसमा अब ब्याग त के नै अटिन्छ र, तर अहिले चाहिँ फेसनको जमाना अनि स्टाइलिस भएर हिँड्न मनपर्ने सबैलाई, त्यसले गर्दाखेरि मैले चाहिँ यो अलिकति हेर्दाखेरि एउटै भए पनि अलिअलि डिफ्रेन्ट चाहिँ छ। अनि उसको यता प्रिन्टहरू डिफ्रेन्ट छ। अनि यो चाहिँ भने ब्याग भइहाल्यो। अनि ल हेर्नुहोस् हजुरलाई कुन कुन मनपर्छ ब्याग होइन। ए ल अमुनाको यो चाहिँ अब अन्तिम तयारी, किनमेलको चाहिँ अन्तिम तयारी भन्नुपर्दा यो फ्लाइटको बारेमा चाहिँ म जुन दिन उठ्छु त्यो दिन म हजुरहरूलाई भन्छु। र यो चाहिँ मेरो अन्तिम तयारी हो। ल यस्तो यस्तो सपिङ आएको छ, हजुरहरूले भन्नु होला कुन चाहिँ मन पर्यो हजुरहरूलाई। र अनबक्सिङ नगर्ने भन्दा भन्दा पनि हत्ते गर्छ उसले पनि। मलाई सबै देखाउने इच्छा त खासै थिएन, त्यही पनि अब त्यसो भन्दा भन्दै पनि अब नदेखाउनु देखाइसकेपछि पुरै नै देखाउनु पर्ने हुन्छ मैले। र यति भन्दै आजको हाम्रो अनबक्सिङ भिडियो पनि अब यो चाहिँ सायद अन्तिम अनबक्सिङ भिडियो हुनेछ र हजुरहरूले मन पनि पराइदिनु भएको छ भन्दै आजको भिडियोबाट चाहिँ टाटा बाई बाई, लभ you.